साथीहरू, आज हामीले हेर्नेछौँ कि कुनै पनि सफ्टवेयरलाई हामीले आफ्नो युएसबी, हजुर साथीहरू, युएसबीमा कसरी इन्स्टल गर्ने, जसलाई हामीले पेन ड्राइभ पनि भन्ने गर्छौँ र फ्ल्यास ड्राइभ पनि भन्ने गर्छौँ, या हाम्रो चाहिँ एक्सटर्नल हार्ड ड्राइभमा कुनै पनि तपाईँहरूलाई चाहिने या हामीलाई चाहिने सफ्टवेयरलाई हाम्रो आफ्नो पेन ड्राइभमा कसरी इन्स्टल गर्ने र जहाँ हामीलाई चाहिन्छ, चाहे हाम्रो कलेजमा हो या कहीँ पनि तपाईँहरूले यदि त्यो एप्लिकेसनहरूलाई चाहिँ इन्स्टल गर्नुपर्ने या इन्स्टल गर्न अथोराइज दिएको छैन भनेपछि पनि हामीले आफ्नो युएसबीमा सम्पूर्ण एप्लिकेसनहरूलाई इन्स्टल गरेर कसरी अरू पिसी या अरू ल्यापटपहरूमा युज गर्ने भन्ने बारेमा। So without delay, let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। टेक्नोलोजी सम्बन्धी ट्रिक्स, टिप्स र कम्प्लिटली माइक्रोसफ्ट अफिसको ट्रेनिङ भिडियोको साथमा ओपन सोर्स सफ्टवेयरको रिभ्यू नेपालीमा हेर्न चाहनुहुन्छ भने टेक एनपिएल च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, आज हामी एउटा यस्तो एप्लिकेसनको बारेमा कुरा गर्न गइरहेका छौँ जुन एप्लिकेसनको मद्दतले गर्दाखेरि तपाईँहरूलाई धेरै नै सहयोग हुने। साथीहरू, यदि तपाईँको कलेजमा या तपाईँको कम्पनीमा या त साथीहरू तपाईँहरूले तपाईँहरूको फेभरेट एप्लिकेसनलाई तपाईँ जहाँ जानुहुन्छ त्यहाँ चाहिँ सजिलो तरिकाले लान चाहनुहुन्छ भने चाहिँ यो भिडियो तपाईँहरूको लागि हो। साथीहरू, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँले सजिलो तरिकाले र राम्रो तरिकाले बुझ्न सक्नुहुनेछ कि कुनै पनि एप्लिकेसनलाई हामीले युएसबी या हामीले चाहिँ फ्ल्यास ड्राइभमा इन्स्टल गरेर हामीले जहाँ पनि सजिलो तरिकाले कसरी लान सकिन्छ भन्ने बारेमा। साथीहरू, त्यसको लागि तपाईहरुलाई एउटा एप्लिकेसनको आवश्यकता पर्छ जुन एप्लिकेसनको लिङ्क मैले तपाईहरुलाई डिस्क्रिप्सन बारमा अलरेडी दिइसकेको छु। साथीहरू, जब तपाईहरुले त्यो लिङ्कमा टच अथवा क्लिक गर्नुहुन्छ तपाईहरुलाई यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुन्छ। साथीहरू, जुन एप्लिकेसनको नाम रहेको छ पोर्टेबल एप्स। हजुर साथीहरू, पोर्टेबल तपाईँ सुन्नुभएको होला, portable computer, portable desktop, portable light, portable camera, portable whatever it is, so many things are पोर्टेबलहरू आइरहेको छ अहिलेको जमानामा। र यदि तपाईँलाई थाहा छैन भनेपछि हामीसँग चाहिँ पोर्टेबल एप्लिकेसन पनि छ साथीहरू, जुन एप्लिकेसनलाई हामीले पुक एन्ड प्ले पनि भन्ने गर्छौँ र यो एप्लिकेसन सजिलो तरिकाले तपाईँले आफ्नो पेन ड्राइभमा इन्स्टल गर्न सक्नुहुनेछ र यो क्रस प्लेटफर्ममा काम गर्छ साथीहरू। तपाईँहरूको डोज विन्डोज छ या विन्डोज 10, विन्डोज XP या तपाईँ लिनक्स युजर हुनुहुन्छ या तपाईँ चाहिँ म्याक ओएस चलाउनुहुन्छ, तपाईँ जुनसुकै पनि चलाउनुहुन्छ त्यो हरेक ठाउँमा चाहिँ यसले एकदमै राम्रो तरिकाले चाहिँ काम गर्छ साथीहरू। So this is one of the best application to go. तपाईँले यो एप्लिकेसनको मद्दतले गर्दाखेरि सजिलो तरिकाले आफूलाई चाहिने सम्पूर्ण एप्लिकेसनहरू तपाईसँगै लान सक्नुहुनेछ। साथीहरू, सबैभन्दा पहिला त अब हामीले डाउनलोडमा जाउँ। डाउनलोडलाई तपाईँ देख्नुहुन्छ डाउनलोड फ्रम डक डक गो भन्छ। डक डक गो पनि एउटा चाहिँ गुगल भन्दा पनि एउटा राम्रो सर्च इन्जिन हो यदि तपाईँलाई थाहा छैन भनेपछि। So this is one of the best search engine रहेको छ, तपाईँ त्यसको बारेमा पनि हेर्न सक्नुहुनेछ र यसको बारेमा हामीले पछि चाहिँ रिभ्यूहरू पनि लिएर आउनेछौँ साथीहरू। र साथीहरू, यो चाहिँ जम्मा चाहिँ 4.9 MB को मात्रा छ साथीहरू। तपाईँले सजिलो तरिकाले यसलाई चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ र तपाईँसँग चाहिँ यस्तो खालको एउटा इन्टरफेस आउनेछ यदि तपाईँले कुनै पनि डाउनलोड म्यानेजर युज गर्दै हुनुहुन्छ भनेपछि साथीहरू, यसलाई म चाहिँ ओके गर्न गइरहेको छु। यो डाउनलोड हुन चाहिँ केही टाइम मात्र लाग्छ साथीहरू। र साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ डक डक गोको बारेमा विभिन्न चिजको इन्टरफेस यहाँ छ। तपाईँले सजिलो तरिकाले पढ्न चाहनुहुन्छ तपाईँले पढ्नु होला। यो चाहिँ one of the private browser रहेको छ साथीहरू, तपाईँले हेर्नुहोस्, त्यसपछि तपाईँलाई चाहिँ मनपर्छ भने तपाईँले युज गर्न सक्नुहुन्छ र म पनि यसको बारेमा चाहिँ रिभ्यूहरू अवश्य नै लिएर आउनेछु। र साथीहरू, जब तपाईँले त्यो एप्लिकेसनलाई डाउनलोड गर्नुहुन्छ तपाईँहरूसँग यस्तो खालको एउटा आइकन आउने साथीहरू तपाईँले देख्नुभएको छ। त्यसलाई पछि तपाईँले यसलाई डबल क्लिक गर्नुहोला। डबल क्लिक गरिसकेपछि साथीहरू तपाईँसँग यस्तो खालको एउटा चाहिँ सेटअप आउनेछ जुन चाहिँ तपाईँले ल्याङ्ग्वेज चुज गर्नुपर्ने हुन्छ, कुन कुन ल्याङ्ग्वेज तपाईँले इन्स्टल गर्न चाहनुहुन्छ। यहाँ विभिन्न ल्याङ्ग्वेजहरू छ, डेफिनेटली हामी चाहिँ डाइरेक्ट इङ्ग्लिस नै चुज गर्न गइरहेका छौँ। र त्यसपछि मैले इङ्ग्लिस नै चुज गरेँ साथीहरू। चुज गरेपछि साथीहरू तपाईँले यसमा ओके गर्नुहोला र ओके गर्ने साथ साथीहरू तपाईँहरूसँग यस्तो खालको एउटा चाहिँ आउनेछ पपअप विन्डोज। हामीले चाहिँ यसलाई नेक्स्ट गर्नेछौँ साथीहरू। नेक्स्ट गरिसकेपछि तपाईँले चाहिँ एउटा एग्रिमेन्टहरू आउनेछ, तपाईँले हेर्नु होला, टर्म्स एन्ड कन्डिसन तपाईँ पढ्न चाहनुहुन्छ तपाईँले पढ्न सक्नुहुन्छ। त्यसपछि गर्नुहोला I agree. र साथीहरू, I agree गरिसक्यो। अब तपाईँसँग यहाँ चाहिँ तिनवटा अप्सन हुन्छ साथीहरू। एउटा चाहिँ न्यू इन्स्टलेसन हुन्छ, यदि तपाईँले चाहिँ फर्स्ट टाइम इन्स्टल गर्दै हुनुहुन्छ यो एप्लिकेसनलाई भनेपछि तपाईँ चाहिँ न्यू इन्स्टलेसन हो, या तपाईँले सजिलो तरिकाले चाहिँ अपग्रेड पनि गर्न सक्नुहुन्छ साथीहरू। र यसको बेस्ट पार्ट भनेको तपाईँले सजिलो तरिकाले चाहिँ लोकेसन भने कस्टमर लोकेसनमा पनि तपाईँ राख्न सक्नुहुन्छ कि तपाईँले कहाँ राख्ने यो एप्लिकेसनलाई भनेर साथीहरू। तपाईँले गुगल ड्राइभमा पनि राख्न सक्नुहुन्छ, तपाईँको ड्राइभमा पनि राखेर तपाईँले जहाँबाट पनि एक्सेस गर्न सक्नुहुन्छ। साथसाथ तपाईँले आफ्नो युएसबीमा पनि यो एप्लिकेसन राखेर या आफूलाई चाहिने विभिन्न एप्लिकेसनहरूलाई चाहिँ यसमा राखेर तपाईँले सजिलो तरिकाले युज गर्न सक्नुहुन्छ साथीहरू। सर्वप्रथम सबैभन्दा पहिला हामी चाहिँ यसमा सेलेक्ट गरौँ, त्यसपछि हामी जानेछौँ नेक्स्ट जानेछौँ साथीहरू। नेक्स्ट गरिसकेपछि अब यसले चाहिँ सोध्छ हामीसँग कहाँ राख्ने भनेपछि हामी ब्राउज गरौँ र हाम्रो आफ्नो युएसबीलाई चुज गरौँ साथीहरू। जस्तै मेरो युएसबी यही नै हो, टेक एनपिएल डी भनेको चाहिँ मैले युएसबी हो। यसपछि मैले यसलाई ओके गरेँ साथीहरू। मैले आफ्नो युएसबीलाई चुज गरेँ। तपाईँले देख्न सक्नुहुन्छ यो 15 GB को छ भनेपछि त्यसपछि यो चाहिँ 12 MB मात्रै रिक्वायर्ड गरेको रहेको छ राइट नाउको लागि। त्यसपछि हामीले नेक्स्ट गरौँ साथीहरू। नेक्स्ट गरिसकेपछि साथीहरू हामीले चाहिँ जस्ट इन्स्टल गर्नुपर्छ साथीहरू। त please click install to start भनिरहेछ, हामीले चाहिँ इन्स्टल गर्नलाई यसमा क्लिक गरौँ साथीहरू। र छिटो र छरितो तरिकाले यो एप्लिकेसन तपाईँको चाहिँ यहाँ चाहिँ इन्स्टल हुनेछ साथीहरू। यो एप्लिकेसनको मद्दतले गर्दाखेरि तपाईँहरूले साथीहरू तपाईँले हरेक आफूलाई चाहिने एप्लिकेसनहरू हुन्छ, तपाईँको ब्राउजरहरू हुन्छ, विभिन्न चिजहरू हुन्छ तपाईँसँग हुन्छ र तपाईँको आफ्नो युएसबी या तपाईँले आफ्नो क्लाउडमा पनि राख्न सक्नुहुनेछ र सजिलो तरिकाले तपाईँले जहाँ भए पनि तपाईँको एप्लिकेसनहरूको एक्सेस तपाईँले पाउन सक्नुहुन्छ साथीहरू। र एउटा सबैभन्दा राम्रो फिचर के हुन्छ, तपाईँसँग यदि युएसबीमा या तपाईँसँग क्लाउडमा छ भनेपछि यिनीहरूको जति पनि स्क्यासहरू हुन्छ, स्क्यास मेमोरीहरू हुन्छ, तपाईँको डाटाहरू हुन्छ, त्यो चाहिँ तपाईँसँग नै हुन्छ, त्यो अरूसँग हुँदैन या अरूको पिसीमा हुँदैन। र साथीहरू केही समयपछि यो चाहिँ इन्स्टल हुनेछ। इन्स्टल भएपछि हामीले यसको चाहिँ इन्टरफेस हामीले यसरी कसरी अपडेट गर्ने र यसमा भएका अरू जुन जति पनि एप्लिकेसनहरू छ या हामीलाई चाहिने एप्लिकेसनहरूलाई हामीले कसरी इन्स्टल गर्ने भन्ने बारेमा हामी हेर्न गइरहेका छौँ साथीहरू। राइट now म चाहिँ हल्का पज गर्न गइरहेको छु। र साथीहरू हाम्रो एप्लिकेसन चाहिँ अलरेडी इन्स्टल भइसकेको छ। त्यसपछि तपाईँलाई चाहिँ तिनवटा क्वेसन सोध्छ साथीहरूले या तिनवटा अप्सन तपाईँसँग हुन्छ साथीहरू। तपाईँले यदि चाहिँ रन गर्न चाहनुहुन्छ रन गर्नु होला, या तपाईँले चाहिँ डेस्कटप तपाईँले चाहिँ आफ्नै डिस्क डीमा राख्नुभएको छ भनेपछि तपाईँले चाहिँ सर्टकट पनि राख्न सक्नुहुन्छ तपाईँको डेस्कटपमा, या तपाईँले चाहिँ जब तपाईँको विन्डो स्टार्ट हुन्छ त्यसपछि डाइरेक्ट स्टार्ट हुनलाई चाहिँ आफ्नो डिस्क डीमा राख्नुभएको छ भने त्यहाँ पनि राख्न सक्नुहुन्छ। Exactly this is nice things. If हामीले चाहिँ डिस्क डीमा राख्यौँ भने पनि हामीलाई एकदम राम्रो हुन्छ, ब्याकअप चाहिँ सधैँ हामीसँग हुन्छ साथीहरू। राइट now चाहिँ म कहीँ पनि नराखिन गइरहेको छु, किनभने चाहिँ हामीले चाहिँ यसलाई चाहिँ युएसबीमा इन्स्टल गर्न गइरहेका छौँ, युएसबीमा इन्स्टल गरिसकेका छौँ। त्यसपछि साथीहरू म त्यसलाई फिनिस गर्न गइरहेको छु र यसलाई चाहिँ रन गरौँ। हामीले हेरौँ यसको अपडेटहरू के के छन् र कसरी हामीले चाहिँ अरू एप्लिकेसनहरूलाई इन्स्टल गरिन्छ भन्ने बारेमा। सो यसलाई मैले फिनिस गरेँ साथीहरू। र साथै तपाईँले देख्नुभएको छ फिनिस गर्ने साथ तपाईँले यहाँ एउटा चाहिँ मेनु देख्नुभएको होला, या स्टार्टअप भनौँ या मेनु, हामीले एउटा मेनु तपाईँले देख्न सक्नुहुन्छ। त्यसै गरी अब हाम्रो चाहिँ यो एप्लिकेसन चाहिँ उसले चाहिँ हेरिरहेको छ अपडेटहरू के के छन् भनेर। यसले चाहिँ अपडेटहरू चाहिँ चेक गर्छ। चेक गरिसकेपछि हामीसँग भएको कुनै एप्लिकेसन छ भनेपछि उसले चाहिँ अपडेटलाई चेक गर्छ। यदि हामीसँग एप्लिकेसन छैन भने चाहिँ उसले चाहिँ हामीलाई अप्सन दिन्छ कि एप्लिकेसन डाउनलोड गर्नको लागि। राइट now त हामीसँग कुनै पनि एप्लिकेसन छैन साथीहरू। तपाईँले देख्नुभएको छ यो मेनु चाहिँ अलरेडी आइसकेको छ। तपाईँले जुन यहाँ देख्न सक्नुहुन्छ सजिलो तरिकाले हामीले सेटिङहरू गर्न सकिन्छ र विभिन्न कार्यहरू यहाँ पनि सजिलो तरिकाले हामीले गर्न सकिन्छ साथीहरू। साथै तपाईँ चाहिँ अरू चाहिँ यहाँबाट हेर्न सक्नुहुनेछ। तपाईँको प्लेटफर्मको बारेमा तपाईँले हेर्न सक्नुहुन्छ। प्लेटफर्म हाम्रो कुन चाहिँ भर्जनको प्लेटफर्म छ, यसलाई चाहिँ हाम्रो चाहिँ प्लेटफर्म भनिन्छ। त्यसै गरी तपाईँले साथै कुनै पनि नयाँ आएको छ यो भर्जनमा कुन कुन नयाँ आयो तपाईँले सजिलो तरिकाले हेर्न सक्नुहुन्छ। त्यसै गरी स्पोन्सर तपाईँले गर्न चाहनुहुन्छ स्पोन्सरसिपको बारेमा यहाँ विभिन्न चिजहरू दिइरहेको छ जुन चाहिँ धेरैले सपोर्ट गरिरहेको छन् एप्लिकेसनलाई। अरू चाहिँ यो चाहिँ एप्सको बारेमा जुन पनि एप्सहरू हामीसँग हुन्छ इन्स्टल गरेको एप्स हामीले यहाँबाट सजिलो तरिकाले हेर्न सकिन्छ साथीहरू। राइट now यसले चाहिँ ब्याकएन्डमा चाहिँ यसले चाहिँ हेरिरहेको छ जुन अपडेटहरू हेरिरहेको छ जुन तपाईँले यहाँ सजिलो तरिकाले देख्न सक्नुभएको छ। केही छिन दिनु होला यसलाई या केही टाइम दिनु होला, यसले पुरै चाहिँ उसले चाहिँ हेर्छ हाम्रो चाहिँ जुन प्लेटफर्म छ हाम्रो यो मेनुलाई, यो मेनु प्लस चाहिँ त्यो एप्लिकेसनहरू के के एप्लिकेसनहरू अभाइलेबल छ त्यो साह्रै एप्लिकेसनको लिस्टहरू हाम्रो अगाडि लिएर यसले आउनेछ। र साथीहरू विदिन 2 मिनट्स चाहिँ यसले चाहिँ सम्पूर्ण एप्सहरूलाई चाहिँ हाम्रो अगाडि लिइसकेको छ जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ साथीहरू। जुन पनि एप्स तपाईँलाई चाहिएको छ तपाईँले जस्ट यसको अगाडि चाहिँ क्लिक अथवा जुन राइट हुन्छ, राइट लगाएको चिन्ह हुन्छ त्यसलाई चाहिँ गर्नुपर्ने हुन्छ, या माउस तपाईँले टच गर्दा पनि हुन्छ, क्लिक गर्दा पनि हुन्छ। र विभिन्न एप्लिकेसन तपाईँले यहाँ देख्न सक्नुहुन्छ साथीहरू। विभिन्न एप्लिकेसनहरू छ जुन एप्लिकेसन तपाईँले सजिलो तरिकाले आफ्नो युएसबीमा इन्स्टल गर्न सक्नुहुन्छ र तपाईँलाई चाहिँ चाहिएको एप्लिकेसन तपाईँले सजिलो जहाँ तपाईँ जानुहुन्छ त्यहाँ सजिलो तरिकाले यसलाई युज गर्न सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ विभिन्न ग्राफिक्सहरू छ, तपाईँले चाहिँ बेसिक जुन हुन्छ बेसिक हामीलाई चाहिने सम्पूर्ण चिजहरू छ साथीहरू। जस्तै तपाईँले विभिन्न अफिसको क्याटेगोरीमा छ, तपाईँले देख्नुहुन्छ गेमहरू छ, त्यसै तपाईँले हेर्नु भने एजुकेसनको लागि छ, तपाईँ सबैभन्दा माथि जानुभयो भने तपाईँले देख्नु डेभलपरहरूको अप्सनको छ, त्यसै गरी तपाईँले एसेसरीहरू भयो, तपाईँ तल आउनुभयो भने विभिन्न चिजहरू छ, जस्तै इन्टरनेटको बारेमा सम्पूर्ण एप्लिकेसन तपाईँले यहाँबाट राख्न सक्नुहुन्छ। जुन पनि एप्लिकेसन तपाईँलाई मनपर्छ त्यो एप्लिकेसनलाई तपाईँले एकदम छिटो र छिटो तरिकाले इन्स्टल पनि गर्न सक्नुहुन्छ साथीहरू। राइट now म चाहिँ एउटा नर्मल एप्लिकेसनलाई इन्स्टल गर्न गइरहेको छु, किन चाहिँ मसँग चाहिँ यो चाहिँ अलरेडी छ, मैले चाहिँ यो युज गर्न लागेको चाहिँ धेरै वर्ष भइसकेको छ साथीहरू। म चाहिँ यो एप्लिकेसनबाट एकदमै ह्याप्पी छु, I'm very happy. So म के चाहन्छु भने तपाईँले पनि युज गर्नुहोस्, यो एप्लिकेसन हेर्नुहोस्, यदि तपाईँलाई पनि मनपर्छ भने यो application one of the best application मेरो लागि रहेको छ भनेपछि I hope तपाईँको लागि पनि यो one of the best application रहनेछ साथीहरू। म चाहिँ नर्मल चाहिँ यो जुन छ सिसी क्लिनरको चाहिँ म हेर्न गइरहेको छु। त्यसपछि तपाईँले यसलाई चाहिँ जुन अगाडि हुन्छ जुन पनि तपाईँलाई चाहिन्छ तपाईँले टच गर्नु होला, टच गर्दा राइट क्लिक हुन्छ, त्यसपछि तपाईँले नेक्स्ट गर्नु होला साथीहरू। र चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ डाउनलोड साइज यसको कति छ र इन्स्टल भइसकेपछि यो कति हुन्छ यहाँ तपाईँ सम्पूर्ण साइज पनि हेर्न सक्नुहुन्छ साथीहरू। त्यसपछि तपाईँले नेक्स्ट गर्नुहोला र नेक्स्ट गरिसकेपछि तपाईँले यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू, जुन चाहिँ उसले कनेक्टिङ भइरहेको छ र डाउनलोड पनि हाम्रो प्रोसेस भइरहेको छ। यसले आफ्नो हाम्रो नेटको स्थितिहरू जानकारी बताइरहेको छ भनेपछि यसबाट माथिबाट डाउनलोड भइरहेको छ। यसलाई चाहिँ डाउनलोड हुन दिनु होला साथीहरू। केही समय डाउनलोड हुन्छ, एकदम सानो फाइल छ, अलमोस्ट डाउनलोड भइसक्यो साथीहरू। डाउनलोड भइसक्यो, तपाईँले देख्नुभएको छ त्यो एप्लिकेसनको चाहिँ जुन एग्रिमेन्टहरू आइरहेको छ, तपाईँले चाहिँ यस एग्री गर्नु होला। त्यसपछि हामीले नेक्स्ट गर्ने हुन्छ। नेक्स्ट पनि प्रायः उसले चाहिँ अटो नै नेक्स्ट गरिदिन्छ। र अब हामीले चाहिँ यसलाई चाहिँ एप्लिकेसनलाई इन्स्टल गर्न गइरहेका छौँ साथीहरू। र साथीहरू त्यो एप्लिकेसन अलरेडी नै इन्स्टल भइसकेको छ। त्यसपछि हामीले चाहिँ फिनिसमा गरौँ, फिनिस गरौँ र अब हामीले हेरौँ त्यो एप्लिकेसन कस्तो छ भन्ने बारेमा। म चाहिँ त्यो मेनुलाई एक्टिभ गर्न गइरहेको छु साथीहरू। तपाईँले देख्नुभयो जब मेनु एक्टिभ भइसकेको छ, म मेनुलाई चाहिँ बिचमा लिएर आइरहेको छु र जुनको कारण तपाईँले राम्रोसँग देख्न सक्नुहुनेछ। र साथीहरू तपाईँले देख्न सक्नुहुन्छ सी क्लिनर जुन चाहिँ हामीले भर्खर इन्स्टल गरेको, तपाईँले यसलाई क्लिक गर्नुभयो या तपाईँले टच गर्नुभयो भने तपाईँले चाहिँ यसलाई सजिलो तरिकाले युज गर्न सक्नुहुन्छ साथीहरू। तपाईँसँग युजर जुन हुन्छ, युजर कन्ट्रोल एक्सेस आयो भने तपाईँले यसलाई चाहिँ यस गरिदिनु होला। र साथीहरू तपाईँले देख्नुहुन्छ यो चाहिँ अलरेडी नै यहाँ एप्लिकेसन आइसकेको छ र चाहिँ यो एप्लिकेसन सजिलो तरिकाले यहाँबाट तपाईँले यसलाई चाहिँ युज गर्न सक्नुहुनेछ साथीहरू। र साथीहरू आजलाई यति नै। मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू तपाईँले देख्नुहुन्छ यो मेनु एकदमै प्रोफेसनल तरिका हुन्छ। बाँकी सेटिङहरू तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ, जति पनि सेटिङहरू यदि तपाईँलाई चाहिन्छ भने चाहिँ यसको बारेमा मैले 4-5 वटा भिडियोहरू बनाइसकेको छु साथीहरू। यदि तपाईँले चाहिँ पोर्टेबल एप्स भनेको के हो, यसको सेटिङहरू अपडेटको बारेमा हेर्न चाहनुहुन्छ भनेपछि हाम्रो डिस्क्रिप्सनको तल मैले लिङ्क दिइसकेको छु, या तपाईँ आई आइकनको बटन आउनेछ, त्यहाँ पनि तपाईँ सम्पूर्ण भिडियोहरूलाई चाहिँ हेर्न सक्नुहुनेछ। र साथीहरू तपाईँमध्ये कुनै साथीहरू हाम्रो च्यानल नयाँ आउनुहुन्छ कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.